नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। दलित परिवारको घर भत्काएको भन्दै कारबाही गर्न सांसद दासले गरे माग। 72% जनता समाजवादको पक्षमा रहेको विप्लवको दावी। महायज्ञको नाममा दलितको घर भत्काइएको विषयमा सांसदहरूको आक्रोश। गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्न आजपा सांसद शाहको माग। टर्कीमा विपक्षी नेता इमामोग्लु गिरफ्तारपछि ठूलो प्रदर्शन र बीसीसीआईद्वारा च्याम्पियन ट्रफी विजेता टिमलाई 58 करोड भारतीय रुपैयाँ पुरस्कार। अब समाचार विस्तारमा। सिरहाको औधी गाउँपालिका 5मा विष्णु महायज्ञको नाममा दीपक मारिक डोमको उठीबास गराएको घटना छानबिन तथा त्यसमा संलग्नहरूलाई कारबाही गर्न मधेस प्रदेश सभाका सांसद लखन दासले माग गरेका छन्। बिहिबार बसेको प्रदेशसभा बैठकमा सांसद दासले शून्य समयमा बोल्दै घटनाको निन्दा गरेका छन् भने घर भत्काउन संलग्न औधी गाउँपालिकाका अध्यक्ष शिवजी यादव सहितलाई कारबाहीको माग गरेका छन्।
गाउँपालिका में ओहिठाम शिवजी यादव गाउँपालिका के अध्यक्ष है। अब कोन पार्टी के है ताहिसँ हम सरोकार के विषय नहीं राखब, लेकिन ओहिठाम शिवजी यादव आ पूर्व वार्ड अध्यक्ष ओहिठाम एकटा ओकरा कथी कही अही चैत आबऽ वाला 17 गते से एकटा विष्णु महायज्ञ के ओहिठाम कार्यक्रम घोषणा केने है। ओहिके कोनो साइड में एकटा अपने के दीपक मलिक नाम के व्यक्ति 7टा परिवार बाल बच्चा के साथ अपने के 30 बरस से ओहि बसोबास करी है। लेकिन वो यादव जी सब एहिठाम की कहल कि बाप रे एहि पर यज्ञ करबै तऽ छुआछूत भऽ गेलै, जमीने छुआ गेलै। ओ नगरपालिका के गाउँपालिका के डोजर आनि कऽ अपने के ओकरा बेघर करऽ के काज केने अछि। ओतबे नहि केलकै, एकटा बजरंगी ओहिठाम महाराजी है यज्ञ के जिम्मा लिअ वाला, ओ कहल कि बाप रे ऐसे की होतै, 5 फीट माटिओ कोड़ि कऽ ओहि सब पठबऽ पड़तै, ओ तऽ माटिओ छुआ गेल है। तऽ 5 फीट नहि लेकिन 2 फीट पर बात भेलै, 2 फीट माटि ओहि 2 धूर जगह के हटा के अपने के दोसर ठाम देल गेलै। आ ओ बजरंगी महाराजी अपने के कथी कही गंगा जली लऽ कऽ ओहि 2 धूर के अपने के होम जाप कऽ के ओकरा शुद्ध करऽ के काज केलकै। ताहि दुआरे हम ओकर घोर भर्त्सना करऽ चाहै छियै कि एहन अपराधी सबके छुआछूत के एकदम विरोधी करऽ वाला आदमी के सरकार से हम ई मांग करऽ चाहै छियै कि ओहि गाउँपालिका के अध्यक्ष शिवजी यादव आ पूर्व वार्ड अध्यक्ष 5 के दिलीप यादव आ बजरंगी महाराजी के कानून कार्रवाई होक चाही, से हम जोरदार मांग अपने के करऽ चाहै छी।
सांसद दासले वर्षौंदेखि परिवारसहित बसोबास गरिरहेका डोम परिवारलाई उठीबास गराउनु अमानवीय काम भएको भन्दै छुवाछुतलाई मलजल गर्ने सबै व्यक्तिलाई कारबाहीको माग गरेका छन्। आगामी चैत 17 गतेदेखि हुने विष्णु महायज्ञको नाममा दीप मरिक डोमको घर भत्काएर अन्यन्त्र सारिएको छ। त्यहाँबाट 2 फिट माटो समेत हटाइएको छ भने त्यहाँ न बिजुली छ न खाने पानी नै। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले अहिलेको सरकार समाजवादलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको बताएका छन्। राजनीतिक अन्तर्क्रियाको लागि बेलबारी पुगेका महासचिव विप्लवले समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा, माग र आवश्यकता भएको बताएका हुन्। अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको छ। अहिलेको व्यवस्था नै अधुरो छ। पहिलो संविधान बनाउँदा नै विवादहरू भयो। अहिलेको गणतन्त्र त हो, तर जनताको गणतन्त्र बनाउने कामहरू भएको छैन। राजतन्त्रबाट गणतन्त्रमा आउनु त प्रगतिको कुरो हो। समाजवादी गणतन्त्र नेपालको जनताको पक्षमा माग र आवश्यकता पनि हो, विप्लवले भने। उनले राजाको पक्षमा मात्रै जनता नभएर गणतन्त्र र समाजवादको पक्षमा असंख्य जनता रहेको बताएका छन्। उनले नेपाली जनताको आवश्यकता समाजवाद भएको बताएका छन् भने राजाको पक्षमा मात्रै होइन, गणतन्त्र र समाजवादको पक्षमा त असंख्य जनता छन्। 72% जनता समाजवादको पक्षमा छन्।
सिराहाको औरही गाउँपालिका 5 मा महायज्ञ गर्ने भन्दै दलित परिवारको घर भत्काइएको विषयमा सांसदहरूले आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसदहरूले पीडित परिवारलाई न्याय दिन माग गरेका छन्। यही चैत 17 गतेबाट सुरु गर्न लागि विष्णु महायज्ञका लागि स्थानीय दीपक मलिक डोमको घर भत्काइएको छ। पीडित परिवार अहिले त्यहाँबाट विस्थापित भएको छ। महायज्ञका बजरङ्गी बाबाले दलित परिवारलाई त्यहाँ राखे महायज्ञ नहुने भनेपछि पालिका अध्यक्ष शिवजी यादव र पूर्व वाडा अध्यक्ष दिलीप यादव मिलेर घर भत्काइएको स्थानीयहरूले बताएका छन्। त्यसप्रति आपत्ति जनाउँदै सांसदहरूले भर्त्सना गरेका हुन्। नेपाली कंग्रेसका सांसद जीवन परियार, रासपा सांसद मनिष झा, जनमत पार्टीका सांसद अब्दुल खान, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, सम्झना थपालिया, रणेन्द्र बराली, प्रभु हजारा, शान्ति विक लगायतले आपत्ति जनाएका छन्।
सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो संविधानमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक, समावेशी र समतामूलक समाजको आधारमा समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। तर सभामुख महोदय, सिराहा जिल्लाको औरही 5 30 वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो। तर सोही वार्डका निवासी दलित समुदायका दीपक मलिक डोम लगायत घर परिवार विष्णु महायज्ञको नाममा भत्काइएको छ। औरही स्थित हुलाकी सडक छेउमा चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरङ्गी बाबा, गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्ती भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैरकानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ? जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ। यस्तो अवस्था छ सम्मानित सभामुख महोदय। जब एउटा प्रतिनिधिद्वारा यस्तो कुकर्म भइरहेको छ भने आम नागरिकद्वारा दलित समुदायमाथि कतिको दमन भइरहेको होला, यो आफैमा एउटा प्रश्न उठिरहेको छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यथाशीघ्र दलित समुदायका घर ओसार पोसार गर्नुबाट रोकियोस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्।
र आज हामीले यो प्रतिनिधि सभाबाट, हामीले पुनर्स्थापित प्रतिनिधि सभाबाट 2063 जेठ 21 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको पनि आज 18 वर्ष पुग्यो। यी विविध घटनाहरू घटिरहेका छन् र आज हाम्रो देश नेपालमा विभिन्न जातीय विभेदका घटनाहरू घटिरहेका छन्, विभिन्न रङ्गभेद विरोधी आन्दोलनहरू भइरहेका छन्। यो परिवेशमा हिजो मात्रै सिराहा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5 मा विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
त्यहाँ सिराहाको औरहीको घटना मात्र होइन, त्यस्ता सैकडौँ घटना प्रतिनिधि पात्र छ। सिराहाको औरहीको घटना त सञ्चार माध्यममा आएछ, त्यस कारणले हाम्रो माननीय सांसदजीहरूको पनि ध्यान गएछ। यस्ता सैकडौँ घटना जो कहिले पनि आउँदैन सञ्चारमा, गाउँमै पिटिन्छ, गाउँमा त्यहाँ पुलिस पनि उसैमाथि जाति गर्छ। म केही दाना राख्न चाहन्छु जो सञ्चार माध्यममा आउन सकेन। पहिला सिराहाको घटना आउँछ। सिराहाको औरहीको 5 को दलित दीपक मलिक डोम र श्रीमती अनिता मलिक डोमलाई को घरलाई जसरी डोजरले हटाएर गाउँपालिका अध्यक्ष शिवजी यादव र आयोजक बजरङ्गी बाबा र पूर्व वडाध्यक्ष दिलीप यादवले गर्यो र त्यति मात्रै घर त हटायो हटायो, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ। यो सरकार दलित विरोधी मानिन्छ यदि गरेन भने। यो सरकार महिला मधेस विरोधी त छँदैछ, नियुक्तिहरूमा देखिराखिन्छ।
घटनाप्रति आपत्ति जनाउँदै दलितहरूले न्याय खोज्दै अन्तर्राष्ट्रिय अदालत हेग जानुपर्ने अवस्था समेत आएको बताएका छन्। दलित भन्दै डोम परिवारको घरको माटो समेत खनेर फ्याँकिएको पीडित परिवारको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै अवसर हुँदाहुँदै पनि युवाहरू बाहिर देश जानु राम्रो नभएको बताएका छन्। आज संसदमा सांसद भगवती चौधरीले सोधेको प्रश्नको जवाब दिँदै ओलीले यस्तो बताएका हुन्। चौधरीले पछिल्लो समय युवाहरू विदेश जाँदा मुलुक युवाविहीन भएको भन्दै यसलाई रोक्न सरकारको के के छ योजना भनेर प्रश्न गरेकी थिइन्। त्यसपछि प्रधानमन्त्री ओलीले जवाफ दिँदै भने, मुलुक युवाविहीन भएको भन्नुभएको छ, मुलुक युवाविहीन होइन, ठूलो संख्यामा युवाहरू विदेश गएका हुन्, काम वा पढाइका लागि बाहिर गएका छन्। युवाहरू बाहिर जाने बाध्यता केही होला, तर देशको पढाइ स्तर नराम्रो छैन। नयाँ पिढीलाई सुसूचित गर्नु जरुरी छ। यही अवसर छँदैछ। अवसर नहुँदा बेग्लै कुरा हो, तर अवसर हुँदाहुँदै बाहिर जाने प्रवृत्ति राम्रो होइन। देशलाई माया गर्न नयाँ पिढीलाई सिकाउनुपर्छ। ओलीले यो प्रवृत्तिलाई रोक्न सरकार गम्भीर रहेको र त्यही अनुसार विभिन्न कार्यक्रमहरू सरकारले ल्याएको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डका दोषीलाई कानून बमोजिम अविलम्ब कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै अध्यक्ष शाहले गौर हत्याकाण्डको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न समेत गरेका छन्। यस हत्याकाण्डबारे पीडितले जाहेरी दर्ता गराएको भए पनि सरकारले छानबिन नगरेको उनको आरोप छ। उनले भने, म सरकारलाई सोध्न चाहन्छु, गौर हत्याकाण्ड जुन दिउँसै भएको विभत्स हत्या थियो, त्यसको छानबिन कहाँ पुग्यो? रौतहटको गौरमा 2063 चैत 7 गते उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरमले माओवादी कार्यकर्तामाथि गरेको आक्रमणमा 2 दर्जन भन्दा बढी माओवादी कार्यकर्ताको ज्यान गएको थियो।
आज गौर हत्याकाण्डको 18 वर्ष पुगेको दिन म सर्वप्रथम गौर हत्याकाण्डका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र 18 वर्षदेखि न्यायको प्रतीक्षामा रहेका, न्यायको लागि सङ्घर्ष पीडित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र सरकारसँग सोध्न चाहन्छु कि गौर हत्याकाण्ड जो दिउँसो भएको एउटा विभत्स हत्याकाण्डको छानबिन कहाँ पुग्यो, ती अपराधीहरू कहिले कानुनको दायरामा आउँछ भनेर सोध्न चाहन्छु। सरकारले पटक पटक सम्झौता गर्ने, कार्यान्वयन केही पनि नगर्ने, यस मुद्दाको जाहेरी दर्ता छ तर छानबिन केही पनि छैन। यसबारेमा सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छौँ।
घटनाबारे मृतकका परिवारले सोही वर्ष चैत 28 गते प्रहरी कार्यालय रौतहटमा जाहेरी दिएका थिए, तर फौजदारी कानून अनुसार कारबाही अघि बढेको छैन। अध्यक्ष शाहले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम संसदको कार्यसूचीबाट हटाउनु पर्ने माग समेत राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा इस्तानबुलका मेयर तथा विपक्षी नेता इक्रम इमामोग्लुको गिरफ्तारीपछि देशभर विरोध प्रदर्शन सुरु भएका छन्। प्रदर्शनकारीहरूले सडक, विश्वविद्यालय र मेट्रो स्टेसनहरूमा सरकार विरोधी नाराबाजी गरिएका छन्। प्रदर्शनकारी र प्रहरीबीच झडप भएको स्थानीय सञ्चार माध्यमहरूले जनाइएको छ। यसको प्रतिक्रिया स्वरूप सरकारले देशकै सबैभन्दा ठूलो सहर इस्तानबुलमा 4 दिनका लागि सार्वजनिक जमघटमा प्रतिबन्ध समेत लगाइएको छ। साथै धेरै सडक र मेट्रो सेवाहरू बन्द गरिएको छ। प्रदर्शनमा संलग्न 100 भन्दा बढी व्यक्तिहरूलाई प्रहरीले हिरासतमा लिएको छ भने पक्राउ पर्नेमा धेरैजसो नेता र पत्रकार समेत रहेका छन्। 22 वर्षदेखि सत्तामा रहेका राष्ट्रपति रेसेप तैयप एर्दोगान विरुद्धको यो सबैभन्दा ठूलो प्रदर्शन मध्ये एक मानिएको छ। 54 वर्षीय इमामोग्लु आधुनिक टर्कीका संस्थापक मुस्तफा कमाल अतातुर्कको party Republican People's Party CHP का नेता हुन्। उनी मार्च 23 तारिखमा राष्ट्रपतिको उम्मेद्वार बन्ने तयारीमा थिए, तर त्यसअघि नै उनलाई भ्रष्टाचार र आतंकवादी संगठनलाई सहायता पुर्याएको आरोपमा गिरफ्तार गरिएको हो।
अन्तमा खेल समाचार।
भारतीय क्रिकेटर कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी च्याम्पियन ट्रफी विजेता भारतीय टिमलाई नगद पुरस्कार घोषणा गरेको छ। बीसीसीआईले बिहिबार एक विज्ञप्ति जारी गर्दै च्याम्पियन्स ट्रफी विजेता भारतीय टिमलाई 58 करोड भारतीय रुपैयाँ नगद पुरस्कार दिने घोषणा गरेका छन्। यो नगद पुरस्कारले खेलाडी, कोचिङ स्टाफ, सहयोगी स्टाफ र छनौट कमिटिका सदस्यलाई सम्मानित गर्ने बीसीसीआईले बताएको छ। च्याम्पियन्स ट्रफीको फाइनलमा भारतले न्युजिल्यान्डलाई 4 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। बीसीसीआईका अध्यक्ष रोजर बिन्नीले भनेका छन्, लगातार दुई पटक आईसीसीको उपाधि जित्नु महत्त्वपूर्ण कुरो हो र यो पुरस्कारले वैश्विक मञ्चमा टिम इन्डियाको समर्पण र उत्कृष्टतालाई मान्यता दिन्छ।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
दलित परिवारको घर भत्काएको भन्दै कारबाही गर्न सांसद दासले गरे माग। 72% जनता समाजवादको पक्षमा रहेको विप्लवको दावी। महायज्ञको नाममा दलितको घर भत्काइएको विषयमा सांसदहरूको आक्रोश। गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्न आजपा सांसद शाहको माग। टर्कीमा विपक्षी नेता इमामोग्लु गिरफ्तारपछि ठूलो प्रदर्शन र बीसीसीआईद्वारा च्याम्पियन ट्रफी विजेता टिमलाई 58 करोड भारतीय रुपैयाँ पुरस्कार।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।